स्वागत छ। हामी आजको सन्दर्भमा छौँ र भूकम्प पछिको पुनर्निर्माणमा भइरहेको ढिलाइका विषयमा केन्द्रित रहेका छौँ। यससँगै जोडिएका अन्य आजका अन्य विषयसँग पनि हामीले यहाँलाई जोड्यौँ। खास गरी भर्खरै मात्र केही समय अघि कञ्चनपुरको आज विवादित विषयका प्रसङ्गमा पनि बारेमा पनि यहाँलाई जानकारी गराउने प्रयास गरेका थियौँ। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व शिक्षा मन्त्री तथा विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधर। तुलाधरजीलाई स्वागत छ।
धन्यवाद।
अब भूकम्पको हिसाबले या विपद व्यवस्थापन विज्ञको हिसाबले नै पहिलो प्रश्न गर्न खोजे पूर्व मन्त्रीको भन्दा पनि आजको दिनमा पुनर्निर्माणको विषयलाई लिएर चर्चा भइरहेको छ र सांस्कृतिक सम्पदा विशेष सम्पदामा सूचीकृत सम्पदाहरूको समेत पुनर्निर्माण भएन भनेर भनिएको छ। तपाईँ त्यही पार्टीको नेता पनि हो, त्यसकारणले सुरुवातमा म धरहरा जोड्न चाहन्छु। मेरो धरहरा म आफै बनाउँछु भन्ने तपाईँका पार्टी अध्यक्ष फेरि प्रधानमन्त्री हुनुभएको छ, तर निर्माण हुन सकेन, किन होला?
त्यो धरहरा आफैले बनाउने कुरा, मेरो धरहरा मै बनाउँछु भन्ने कुरा र त्यस प्रकारको प्रतिबद्धता पार्टीको शीर्ष नेता त्यो उचाइबाट आउने खालको कुरा आफैमा अत्यन्त स्वागतयोग्य कुरा हो। हाम्रो राष्ट्रिय गौरव होइन, विश्व सम्पदा सूचीमा रहेका चिजहरूप्रति सरकार कति गम्भीर छ, पार्टीका नेताहरू जिम्मेवार कति छन् र कति गम्भीर छन् भन्ने खालको कुराको त्यो उचाइबाट त्यो अभिव्यक्ति आएको कुरा मान्न सकिन्छ। तर दुर्भाग्यवश यहाँले भनेको कुरा सही हो, त्यसले त्यो कामले गति दिन नसक्दाखेरि नेताहरूको त्यो खालको अभिव्यक्ति आउने, नेताहरूको त्यस प्रकारको प्रतिबद्धता हुने, तर सरकारका अरू अङ्ग प्रत्यङ्गहरूले त्यस प्रकारको कामहरू नगर्ने, त्यस प्रकारको तदारुकता नदेखाउने खालको कुराले चाहिँ बोली र गराइ र व्यवहारमा चाहिँ तादम्यता नमिलेको कुरा जनताले बुझिरहेका छन् र त्यो कुरा जनताले त्यस प्रकारले बुझ्नु भनेर भनेको नेताहरूले आफ्नो विश्वासहरू क्रमशः गुमाउँदै जाने खालको कुरा हो।
व्यवहार
तर मलाई के विश्वास लाग्छ भनेर भने नेताको त्यो उचाइबाट नभनेको भए पनि मेरो धरहरा मै बनाउँछु भनेर भन्ने हाम्रो जो भावना हो होइन, त्यो भावनामा कुनै कमी छैन। त्यस कारणले गर्दा त्यो धरहरा बन्छ, त ढिलाइ हुनु चाहिँ एक प्रकारले
भावना आम जनताको पनि छ। एउटा धरहरा देखेको मानिसको त छँदैछ, देख्दै नदेखेको मानिसले पनि केही न केही कन्ट्रिब्युसन गर्न पाए हुन्थ्यो भन्ने सोच राखेको छ। तर प्रक्रियामा जानु पर्यो, एउटा सिस्टममा जानु पर्यो। एउटा व्यक्ति आएर इँटा लगाएर धरहरा बन्नेवाला त छैन।
छैन।
त्यसकारणले यसको टेन्डरिङ प्रक्रियामा पटक पटक विवाद भइराखेको छ। पुनर्निर्माण प्राधिकरणले यसलाई मापदण्ड पुर्यायो या पुर्याएन, कस्ता कम्पनीहरू यसका क्वालिफाइड भनेर भनिएको छ भन्ने कुरामा अहिले फेरि विरोध हुन थालेको छ। तपाईँले के बुझ्नु भएको छ?
यो विरोध चाहिँ हामी कहाँ विरोधको निम्ति विरोध गर्ने एउटा तरिका, अर्को विपक्षले जस्तोसुकै राम्रो कामको थालनी गरे पनि त्यो विरोधै गर्नुपर्छ भन्ने जस्तो तरिका, र अर्को चाहिँ के भन्दाखेरि सही कुराको निम्ति सरकारलाई सचेत गराउने कुरा, राजनीतिक दलहरूलाई सचेत गराउने कुरा, त्यो काममा जो संलग्न छ त्यो व्यक्ति र संस्थाहरूको चाहिँ ध्यानाकर्षण गराउने कुरा, यो तिनटै प्रक्रिया हामीले बुझ्दै भोग्दै यहाँसम्म आएका हौँ। तर यो जम्मै खालको भोगाइले मात्रै अब हुनेवाला छैन। यहाँ त धरहरा ठडिएको जनताहरू देख्न चाहन्छन् र अब आउने त्यत्तिकै म्याग्निच्युडको भैँचालोले पनि अबको धरहरालाई चाहिँ नभत्काइदियोस् मान्छे चाहन्छन्।
नभत्काओस् भन्ने चाहन्छन्।
त्यो प्रकारले मान्छेहरूको सोच भइराख्दाखेरि स्वाभाविक रूपले गुणस्तरीय पनि हुनु पर्यो र अर्को कुनै प्रकोपले धरहरा ढल्नु र त्यसले ढलेर के अरे चाहिँ जनता कार्य के अरे आम मानिसहरूलाई त्यसले मार्न पनि भएन। त्यस कारणले गर्दा क्वालिटीको कुरा चाहियो, भूकम्प प्रतिरोधी पनि चाहियो, स्ट्रक्चरली त्यो खालको कुरा ठिक पनि हुनु पर्यो, इन्जिनियरिङ पर्सपेक्टिभबाट पनि त्यो ठिक हुनु पर्यो। धेरै कुराहरूले चाहिँ त्यसको डिजाइनदेखि लिएर के अरे इम्प्लिमेन्टेसनको त्यो तहसम्म जाने खालको कुरा जो छ त्यसले समय लाग्नु, त्यसमा चाहिँ टिप्पणी हुनु, त्यो भएन भनेर भन्नु, त्यसमा रिभाइज हुनुपर्छ, संशोधन हुनुपर्छ, त्यसमा सुधार हुनुपर्छ भन्नुसम्मको कुरा ठिक हो। तर यहाँले भने जस्तो टेन्डरिङको कुरा हो होइन, त्यसमा लेनदेनको कुरा हो होइन, त्यसमा चाहिँ कमिसनको कुरा हो भनेदेखि त्यो जतिको दुर्भाग्यपूर्ण कुरा होइन, त्यो जतिको चाहिँ के भन्दाखेरि घृणायोग्य कुरा केही पनि होइन।
जे जस्तो प्रक्रियामा अहिले गएको छ हुन सक्छ भन्ने तपाईँ आफैलाई कति लाग्छ? आशंका गरेका कुरामा सम्भावना हुन सक्छ भन्ने?
तुरुन्तै यो देशमा असल शासन कायम होस् भन्ने मेरो पनि अपेक्षा हो। मैले त्यसको लागि आफ्नो सम्पूर्ण दिनहरू भन्नु पर्यो, विगतका मेरा क्षणहरू मैले त्यसमा व्यतीत गरेकै छु। असल शासनको लागि मैले जुनसुकै मूल्य चुकाउन पनि तत्पर भएको हो। तर मलाई यो पनि थाहा छ र असल शासन जनताले पाउने खालको कुरा त्यो ओभरनाइट हुन सक्दैन।
आज सोचेको कुरा भोलि नै हुन सक्दैन भन्ने मलाई लाग्छ। आज सरकार 6 महिना पुग्दैछ, 5 वर्षको म्यान्डेट पाएर आएको सरकार हो, त्यस कारणले उसले गरिरहेको छ भनेर म चित्त बुझाउन चाहिँ सक्छु। तर जनताको यो धैर्यता छ कि छैन भनेर भन्दा मेरो त छैन भनेर भनेपछि स्वाभाविक रूपले अरूको हुने कुरै भएन र यहाँको पनि छैन र हामीलाई त्यो एक्सक्युज पनि छैन र हामी कुनै कुराहरू पर्खेर बस्नेवाला छैन। किनभनेदेखि धेरै विकृतिका विरुद्धमा हामी लड्यौँ, कुशासनका विरुद्धमा हामी हिजो लड्यौँ, कुसंस्कृतिका विरुद्धमा लड्यौँ र आज त नयाँ जो खालको परिवेश आएको छ यो त सबै कुशासन हटाएर सुशासन ल्याउनलाई होला नि, नराम्रा कुरालाई हटाएर राम्रा कुरा ल्याउनलाई होला नि। यसमा ढिलाढाला गरिन्छ, अनेक खालका बहानाबाजी गरिन्छ, अनेक किसिमको चाहिँ लिपापोती गरिन्छ भनेर भने त्यो कुरा त बेठिक खालको कुरा हो,
अब यहीँ धरहराको अवस्था त्यस्तो छ। अलि पर गएर हेर्ने हो भने रानी पोखरी मल्लकालीन अवस्थामा बनेको पालामा बनेको रानी पोखरी अहिले फेरि मासको गारा लाउने कि के को गारा लगाउने भनेर पुनर्निर्माणको प्रक्रियामा गइसकेपछि फेरि विरोध भएको छ।
त्यो गलत हो।
त्यो अहिले ठप्प भएको स्थिति छ।
ठप्प पार्ने गरी
त्यो पहिला ध्यान दिनुपर्ने थियो कि निर्माण कार्य सुरु भइसकेपछि अब्जेक्सन जनाउनु ठिक हो?
पहिला ध्यान दिनु पर्दथ्यो, डिजाइनमा यसको ध्यान दिनु पर्दथ्यो। के कारणले गर्दाखेरि हामीले पुरानो हाम्रो चाहिँ हाम्रो हाम्रो मौलिकता लुकेको, हाम्रो इतिहास चाहिँ त्यहाँ सजिएको त्यो चाहिँ एउटा हाम्रो वस्तु, हाम्रो चाहिँ सम्पदा होइन, भूकम्पले त नष्ट गर्यो तर हाम्रो मन त नष्ट गरेका छैन, हाम्रा सोच र चिन्तनहरू त नष्ट गरेका छैन, हाम्रो गर्ने आँट र चाहिँ के भन्दाखेरि अभिलाषाहरूलाई त समाप्त पारेका छैन।
मौलिकता
त्यस कारणले नयाँ ढङ्गले बनाउँ ताकि पुस्तौँ पुस्तसम्म त्यो देख्ने खालको एउटा स्थिति होस् होइन। कुनै पनि अरू देशमा जाने हो भने, विकसित भन्नेका देशमा जाने हो भने 400 वर्ष अगाडिको चाहिँ यो हाम्रो मोनुमेन्ट भनेर देखाउँछन्, हाम्रो यो हेरिटेज भनेर देखाउँछन्। दुर्भाग्यवश हामीले चाहिँ यो खालको चाहिँ गर्नका निम्ति डिजाइनको बेलामा बुद्धि पुर्याएनौँ र इम्प्लिमेन्टेसनको एउटा चरणमा पुगिसकेपछि, कार्यान्वयनको एउटा चरणमा पुगिसकेपछि जुन प्रकारको कोकोहालो गर्ने किसिमको काम भयो, यसमा निर्वाचित जनप्रतिनिधिहरूको पनि दोष छ भन्छु म होइन। अनि यसमा विज्ञ भन्ने साथीहरूको पनि दोष छ, किनभने टाइमली म्यानर उनीहरूले चाहिँ त्यो डिजाइन यो हुनसक्छ भनेर भन्ने खालको कुरालाई पहिले चाहिँ भन्थ्यो होइन।
ध्यान दिन सकेनन्।
जसले चाहिँ त्यो डिजाइनको फेजमा नेतृत्व गरिरहेको थियो उसले त अझ वाइडली चाहिँ नि एउटा कन्सल्टेसनको लागि होइन, बृहत्तर छलफलको निम्ति पनि त्यो भनिदिएको भए हुन्थ्यो, के फरक पर्थ्यो। अहिले सामाजिक सञ्जालका मार्फत चिजहरू भन्न सकिन्छ, बोर्डसिट पेपरहरू मार्फत त्यो कुराहरू भन्न सकिन्छ, तपाईँहरूको लोकप्रिय टिभी कार्यक्रमहरूबाट चाहिँ त्यो कुराहरू भन्न सकिन्छ। जनताको तर्फबाट के छ, हामीले यसरी बनाउन लागेका छौँ, स्लाइडली अलिकति परिवर्तन हुने खालको एउटा स्थिति बन्यो। हिजो मास यहाँले भन्नुभएको जस्तो होइन चाहिँ ती चिजहरूले चाहिँ बनाएको ठाउँमा अहिले हामीले सिमेन्ट, बालुवा, कङ्क्रिट, रडहरूको चाहिँ बडो स्ट्रक्चरहरू बनाउनु पर्ने खालको कुरा भयो भन्ने खालको कुरा, त्यो चिजहरू भनिदिएको भए के हुन्थ्यो एउटा देश।
तर त्यहाँ पनि टेन्डर प्रक्रियामा नै कमिसनको कुरा भएको हो भन्ने कुराले प्राथमिकता पाउँछ भनेपछि हरेक कुरामा, हरेक निर्माण प्रक्रियामा, ठुला सम्पदाहरूमा, सांस्कृतिक सम्पदाहरूमा, धार्मिक महत्त्वका सम्पदाहरूमा निर्माण प्रक्रियामा गइसकेपछि र जानुभन्दा अगाडि नै कमिसनको खेल हुन्छ भने कसको सरकार छ भन्ने कुरा होइन।
अब त्यो त होइन,
निर्माणका लागि त्यो कमिसनकै कारणले अल्झिन्छ भने राम्रो हो त?
कमजोर सरकार भएको ठाउँमा, अस्थिर राजनीतिक शासन व्यवस्था भएको ठाउँमा धेरै नै कम चाहिँ मतलब भ्रष्टाचारका, करप्सनका चाहिँ
त्यो तपाईँकै पार्टीको सरकार भए पनि कमजोर सरकार छ भन्न खोज्नुभयो।
होइन योभन्दा अगाडिको कुराकानी गरेको। अहिले त सरकार त बलियो नै छ, तर यही बलियो सरकारको पालामा तपाईँले प्रश्न गर्दै हुनुहुन्छ नि त। त्यस कारणले भन्दाखेरि चाहिँ मैले पुरानो कुरा पनि भन्नै पर्यो, किनभने भर्खर 6 महिनाको चाहिँ यो 5 वर्षको लागि बनेको सरकारले 6 महिना मात्रै व्यतीत गरेको छ, तर उसलाई चाहिँ चौतर्फी आलोचनाहरू नआएका होइनन्, आइरहेकै पनि छ। तर मैले जोड्न खोजेको चाहिँ कुरा के हो भनेर भने यो कति बेला डिजाइन हुँदै थियो, कस्तो बेलामा चाहिँ कुन कसले यसको नेतृत्व गरिरहेको थियो भन्ने खालको कुरा पनि हामीले हेर्नुपर्छ। र त्यो डिजाइनको बेला मैले अघि नै यहाँले प्रश्न गर्नुभएको कुरा जुन सही थियो र छ पनि, र डिजाइनको बेलामा हामी ध्यान नदिने, कार्यान्वयनको चरणमा गइसके पछाडि चाहिँ 10 खालका कुराहरू गर्ने एउटा चिज त्यो नराम्रो कुरा हो। दोस्रो कुरा तपाईँले भनेको कुरा अर्को महत्त्वपूर्ण कुरा के हो भने जहाँ पनि कमिसन र भ्रष्टाचार हो, निर्माणको क्रममा कुराकानी गर्दाखेरि मैले हजारौँ ठाउँमा देखेको छु, तर प्रमाणले नभ्याउने खालको कुरा र अदालतमा चाहिँ बहस भइरहेका कुराहरू मैले भन्न मिल्दैन।
अदृश्य कुराहरू
तर भ्रष्टाचार नभएको भए, यहाँ कुशासन नभएको भए परिवर्तन मान्छेले किन खोजेका थिए त होइन? नयाँ खालको निर्माणको सन्दर्भमा कुराकानी गर्दाखेरि भूकम्प प्रतिरोधी बनाउनु पर्छ भनेर भनिरहँदाखेरि हामीले पुलका कुरा होस्, बाटोको कुराहरू होस्, यो तरिकाले हामीले गएको भए 1990 सालमा आएको भूकम्पको हामीले शिक्षा लिन सकेको भए, त्यो दस्तावेजीकरण गरेका डकुमेन्टेसन भएका चिजहरूलाई हामीले कमसेकम मानेको भए, इमान्दारितापूर्वक सरकारले त्यो कुरा कार्यान्वयनमा लगेको भए त अहिले यस्तो हुँदैन थियो नि भनेर हामीले धेरै पटक भन्यौँ। तर अहिले नै यही खालको कुराहरू दोहोरिन लाग्छ भनेर भनेदेखि त सचेतनतापूर्वक त्यो कुरा त उठाउनै पर्यो नि। मैले त उठाइरहेको छु।
हुन त तपाईँले 7 वर्ष लगाएर यही विषयमा PhD पनि गर्नुभयो, विपद व्यवस्थापन, त्यो पनि सबैभन्दा बढी भूकम्प जाने देश जापानमा गर्नुभयो जस्तो लाग्छ मलाई।
हजुर, हो,
त्यसर्थमा हेर्ने हो भने सरकारले भूकम्प जाने बित्तिकै तत्कालीन अवस्थामा सुशील कोइराला नेतृत्वको सरकार थियो, स्वर्गीय पूर्व प्रधानमन्त्री, त्यति बेला नै 2 वर्षमा पुनर्निर्माण गरिसक्ने भन्ने घोषणा भयो र 2 लाख दिने भन्यो एउटा व्यक्तिलाई घर निर्माणका लागि। त्यो 2 लाखभित्र कम्प्लिट मापदण्ड हुनुपर्छ भन्यो, मापदण्ड पुरा गर्नुपर्छ भन्यो। तपाईँले बुझेको आजको महँगी, तपाईँले बुझेको संरचना, लेबर कस्ट सबै हेर्ने हो भने 2 लाखमा सरकारले मापदण्ड पुरा गर अनि पैसा दिन्छु भन्छ।
केही पनि होइन, केही पनि होइन। त्यो 2 लाख दिएर के चाहिँ त्यो दिएको जस्तो गरे मात्रै हो, त्यसले कुनै प्रकारको राहत जनताले फिल गरेका छैनन्। र म धेरै गाउँहरूमा घुमेको छु, अहिले भूकम्प प्रतिरोधी घर बनाइरहेका छन् कि छैनन्, भोलि गएर के अरे चाहिँ यही भूकम्प प्रतिरोधी घर भनिएका चिजहरू चाहिँ सुरक्षित छन् कि छैनन्। हामी त बहुप्रकोपीय जोखिमका हिसाबले चाहिँ हाम्रो देश 200वटा विश्वका देशहरूमध्ये 20औं स्थानमा परेको देश। के भूकम्प प्रतिरोधी घर त हामीले बनायौँ, तर हामीले बाढी पहिरोलाई ख्याल गरेका छौँ त? हामीले भोलि हुने आगलागीलाई ख्याल गरेका छौँ त? हामीले बनाएका संरचनाहरू, अरू सडक भन्नुहोस्, अरू हाम्रा चाहिँ सिँचाइहरू भन्नुहोस्, यी चिजहरूले हाम्रा बस्तीहरू घरहरू सुरक्षित छन् त भएर मैले यो 31वटै जिल्लाका धेरैवटा गाउँ बस्तीमा गएर हेरेको छु। हेर्नुहोस्, हेर्दाखेरि चाहिँ उहाँहरूको भनाइ के छ भन्दाखेरि 2 लाख त के, अर्को 1 लाख थपियो, 3 लाख पनि उहाँलाई पुगेन। र मैले संसदमा धेरै पटक मैले कुरा उठाएर धेरै साथीहरूलाई भने, यो बेकार दिनुभन्दा दिएर चाहिँ मान्छेलाई चाहिँ थक थक बनाउने खालको कुरा गर्दा र फेरि सरकारको आलोचना गर्ने खालको स्थिति गर्नुभन्दा तपाईँहरूले चाहिँ त्यो बराबरको केही सामग्रीहरू र केही चिज दिएको भए हुन्थ्यो।
किनेर दिनुहोस्।
होइन, त्यो छैन, होइन जनतालाई पैसै दिएर तपाईँहरूलाई चाहिँ लोकप्रिय बन्नु छ भनेर भने 3 लाख होइन, कम्तीमा तपाईँले 5 लाख भनिदिनु भएको भए हुन्थ्यो। यो त मैले 3 वर्ष अगाडि 4 वर्ष भने
एकपटक सरकार जाने बेला बेलामा 2 लाखबाट 1 लाख बढाएर 3 लाख पुर्याउने होइन
म भने 5 लाख भनेर गर्नुहोस् भनेर भनेको थिएँ मैले त्यो बेला। अब अहिले भन्ने हो भनेदेखि त महँगी आदि त्यसले भनेर 7 लाख भन्छु म। किन भनेर भनेदेखि त बेलाले भन्ने कुरा होइन, 3 वर्ष अगाडि 5 लाख दिनु पर्थ्यो, अहिले त्यो 3 वर्ष अगाडि बनेको घर बनाउन थालेको घर हो, त्यो बेलाको सन्दर्भमा 5 लाखमा बन्थ्यो होला, ल म मान्दछु।
पर्ने।
तर अहिले त्यो घरहरू त्यत्तिकै घर बनाउनु पर्यो भने 5 लाखले बन्दैन, कि 7-8 लाखभन्दा घटीले बन्दैन। त्यस कारण सरकारले दिनै खोजे हो भनेर भने किन चाहिँ मुखमा राम राम बगलीमा छोरा गर्ने?
दोस्रो कुरा जोड्न खोजे, एकातर्फ यो ठुला बजेट भएका पुनर्निर्माणका संरचनामा टेन्डर प्रक्रियामा देखिएको विरोध, अर्कोतर्फ पुनर्निर्माण प्राधिकरण जसले यसको नेतृत्व गरिरहेको छ, जिम्मेवारी प्राप्त गरेको छ, लिएको छ र त्यसैले पुनर्निर्माण गर्नुपर्नेछ, उसको सक्रियता देखिएन। 3 वर्षमा 38 महिनामा, 3 वर्षभन्दा 2 महिना अझ बढी भइसक्यो, 38 महिनामा 3 जना CEO, 2 जना दोहोरिएर गरेर 5 पटक नेतृत्व पायो त्यो पुनर्निर्माण प्राधिकरणले। मुस्किलले 5वटा घरहरू बन्न सके कि सकेनन् भनेर अहिले तथ्य खोज्नुपर्ने अवस्था आएको छ। सम्पदाहरूको त कुरै नगरौँ,
त्यो सरकार फेरिएकै पछि चाहिँ सिओ फेरिनुपर्ने, त्यो सिओ भन्ने त्यो बहन ठाउँ कस्तो होला होइन? अनि सिओमा जानुपर्ने मान्छेहरू त्यस्तो उत्पादसँग जाँदाखेरि के उपद्रव हुने होला,
निकालेर फेरि लग्दा पनि मरिहत्ते गरेर
फेरि मरिहत्ते गरेर दुई दुईपल्ट जानुपर्ने त्यो कस्तो अचम्मको ठाउँ होला, मैले पनि बुझ्न सकेको छैन साँच्चै भन्ने हो भने। यस्तो गर्नु हुन्थ्यो कि हुन्न थियो? हुँदैन थियो। यो कुरा चाहिँ सही हो कि होइन? होइन, विडम्बनापूर्ण कुरा हो। 3 वर्षको दौरानमा 5 जना सिओ एउटा इन्टिटी एउटा निकायमा फेरिने, परिवर्तन गर्ने र त्यो पनि आफ्नो मान्छे त्यस किसिमले जानु भनेर भनेको कुराहरू चाहिँ बिल्कुल गलत र चाहिँ के भन्दाखेरि गैर जिम्मेवारीपूर्ण कुरा हो।
रिजल्ट शून्य,
म मान्दिनँ यस्ता खालको कुरा, यो नराम्रो कुरा हो। मेरो सरकारले गरे भए पनि बेठिक गर्यो। हिजो पनि चाहिँ वास्तवमा गोविन्ददेखिको चाहिँ अहिले सुशीलसम्म आउँदाखेरिकै कुराकानी गर्दा म धेरैपल्ट सदनमा बोलेको छु त्यो विषयमा, विभिन्न समितिहरूमा मैले चर्चा बहसहरू गरेको छु। व्यक्ति परिवर्तनका कुरा भन्दा कामको चाहिँ के भन्दाखेरि हेर्नु पर्यो, कामको गुणस्तर हेर्नुहोस्, कामको प्रगति हेर्नुहोस्।
प्रवृत्ति परिवर्तन गर्नु पर्यो।
यहाँले अघि जापानको प्रसङ्ग गर्नुभयो, तपाईँलाई धन्यवाद छ बहिनी। जापानको सन्दर्भको कुराकानी गर्दाखेरि त्यहाँ पनि निर्माण काम मतलब असाध्यै चाहिँ त्यो एकदमै त्यो चकमा दिने प्रकारले चाहिँ छिटो हुने खालको कुराहरू होइन। निर्माण असाध्यै पीडादायी हुन्छ। रिकन्स्ट्रक्सनको कुराकानी गर्दा, पुनर्निर्माणको कुराकानी गर्दा एउटा डेमोक्रेटिक देशमा, एउटा प्रजातान्त्रिक देशमा, लोकतन्त्र भएको देशमा सबैतिर चित्त बुझाएर अगाडि जानुपर्ने यी सबै खालको कुराले गर्दाखेरि चाहिँ अलिकति समय लाग्ने, अलिकति ढिलो पक्कै हुन्छ। तर अझ राम्रो गर्ने उत्कट अभिलाषाले गर्दा जापानिजहरू के गर्छन् त भन्दाखेरि बिल्डिङ ब्याक बेटर अथवा बिल्डिङ ब्याक सेफर भनेर भन्ने एप्रोचबाट उनीहरू काम गर्छन्। हरेक डिजास्टरलाई उनीहरूले अभिशाप मात्र होइन, हरेक डिजास्टरलाई उनीहरूले चाहिँ एउटा उनीहरूले अपर्च्युनिटी, अवसरको रूपमा लिने गरेका छन्।
युटिलाइज गरेका छन्।
त्यस कारणले गर्दा सेन्डाईको कुराकानी गर्नुहोस्, पछिल्लो सबभन्दा ठुलो भुइँचलो गएको ठाउँ, त्यही ठाउँमा उनीहरूले अहिले रिकन्स्ट्रक्सन गरिरहेको कुरा हेर्नुहुन्छ भनेर भने ढिलो त छ तर गुणस्तरको छ। अब आउने भूकम्पले, अब आउने सुनामीहरूले त्यसलाई चाहिँ कमजोर नपार्ने, त्यो स्ट्रक्चरहरू नभत्काउने र मान्छेहरू नमार्ने गरिकन कसरी सोच्न सकिन्छ भनेर त्यहाँको नेतृत्वले, त्यहाँका राजनीतिक पार्टीका नेताहरूले, सरकारमा बस्नेहरूले सोचिरहेका छन्। हाम्रो पनि यही गर्नु जरुरी छ कि छैन? थियो र छ पनि। र यहाँले भन्नुभयो जस्तो बिल्कुल निराशाजनक निर्माणको कुरा होइन। प्राइभेट घरहरू, व्यक्तिगत घरहरू बनेकै कुराहरू गर्नुहुन्छ भने पनि म तपाईँलाई भन्न चाहन्छु 5,41,000 घरहरू अहिले निर्माणको क्रममा छन् भनेर भने 2,70,000 घरहरू निर्माण भइसकेको छ। यद्यपि त्यो घरहरू कस्तो ठाउँमा बनेको छ फेरि अर्को प्रश्न हो, होइन? भोलि चाहिँ त्यो अहिले भूकम्प प्रतिरोधी त छन्, तिनीहरू बाढीले चाहिँ तिनीहरूलाई ग्रस्त के अरे गर्छ कि गर्दैन, तिनीहरूलाई पहिरोले खतम गर्छ कि गर्दैन, भोलि हिमताल विस्फोटन भइसकेपछि आउने बाढी भेल पहिरोहरूले त्यसलाई बाँकी राख्छ कि राख्दैन, सुरक्षित चाहिँ हामी भूगोलमा चाहिँ ती चिजहरू गरिरहेका छन् कि छैनौँ, नरम माटो हो कि चाहिँ कडा माटो हो कि चट्टान हो कि दरदरे हो कि कस्तो ठाउँमा चाहिँ नि हामीले घर बनाइरहेका छौँ भन्ने खालको कुरा विचार गरियो कि गरिएन, त्यो प्रश्न चिन्है छ। तर निर्माणको कुरा निराशाजनक छैन है।
यहाँले भन्नुभएको त्यो लाखौं घर जुन निर्माणको क्रममा छन्, त्यो घरको मापदण्ड जाँच्नको लागि इन्जिनियरहरू पठाइएको छ गाउँ गाउँसम्म, तर इन्जिनियरहरू गाउँमा भेटिएनन् वा कसैलाई रातो कार्ड दियो, कसैलाई के स्टिकर दियो, कसलाई के दियो, मापदण्ड सही तरिकाले भएन, फेरि ससानो बजेट नदिकन इन्जिनियरहरूले त्यसलाई ठिक छ भनिदिँदैनन् भन्ने गुनासो आइरहेका छन्।
मैले पनि सुने
भनेपछि यसको वास्तविकता घर बलियो बनाउने तर्फ भन्दा इन्जिनियरलाई कमिसन दिने वा इन्जिनियरले ठिक छ भनेपछि फर्दर पैसा पाउने आश सर्वसाधारणमा हुन्छ। घर गलतै ठाउँमा बनेको भए पनि, माटो भाँसिने भए पनि उसलाई अर्को स्टेपको पैसा पाइने र इन्जिनियरलाई पनि काम सकेर फेरि काठमाडौँ फर्किन पाउने, यो दुईटा कुरा छ। भनेपछि वास्तविक जोखिम त हट्दैन नि
हट्दैन। यस्तो भएपछि सबभन्दा पहिला त उसलाई चाहिँ नि कस्तो ठाउँमा घर बनाउनु हुन्छ र कस्तो ठाउँमा घर बनाउनु हुँदैन, ठाउँका अनि त्यो ठाउँकै पहिचान गरिदिनु पर्दथ्यो, कुन ठिक कुन बेठिक भनेर के चाहिँ भनिदिनु पर्दथ्यो।
कि घर निर्माणभन्दा अगाडि सोइल टेस्ट गर्न जरुरी छ,
जम्मै त्यो सरकारका दायित्व भित्रैकै कुराहरू थियो। कुनै एनजिओ गए गएन भनेर मेरो चाहिँ कुनै त्यो कुनै होइन, गुनासै होइन। कुनै अर्को चिज गयो कि गएन भनेर भन्ने सरकारका प्रतिनिधिहरू त्यहाँ पुग्नु पर्थ्यो, इन्जिनियरहरू पुग्नु पर्थ्यो, इन्जिनियरहरूले एकदम सुरुदेखि चाहिँ हेर्नु पर्थ्यो, जियोलोजिस्टहरू, भूगर्भविदहरू त्यहाँ पुग्नु पर्दथ्यो, अरू किसिमको चाहिँ विज्ञ विशेषज्ञहरूलाई त्यहाँनिर पुर्याउनु पर्दथ्यो। सबै सधैँ बहन भ्याउँदैनन् होला, त्यो छुट्टै कुरा हो। गाउँका केही प्रतिनिधि पात्रहरूलाई चाहिँ राखेर के चाहिँ त्यसको बारेमा चाहिँ ट्रेनिङहरू दिन सकिन्थ्यो, अनुशिक्षण प्रशिक्षणहरू चलाउन सकिन्थ्यो, उनीहरू मार्फत चाहिँ जनताहरूलाई यी चिजहरू भन्न सकिन्थ्यो। यी चिज केही पनि गरिएन। अघि यहाँले पछिल्लोचोटि जो भन्नुभएको कुरा मैले पनि सुनेको छु, हेर्नुहोस्, अत्यन्त दुःख लाग्छ त्यस्ता कुराहरू सुन्दा। इन्जिनियरले 20,000 रुपियाँ मागेर होइन पहिलो किस्ता पछाडिको दोस्रो किस्ता पाउनको निम्ति घरको प्रगतिको लागि सिफारिस गर्नुपर्ने खालको चाहिँ स्थिति आयो अरे भनेर मलाई सुनाइयो।
पास गराइदिएको छ
र मैले त्यो कुराहरू चाहिँ नि सुनिसकिसके पछाडि त्यो इन्जिनियरलाई च्याप समातेर अलिकति कारवाही गरौँ जस्तो पनि लाग्यो, तर दुर्भाग्यवश त्यो जम्मै अधिकार मैले राख्दिनँ, मैले त्यो कानुन हातमा लिन पनि हुँदैन। तर मैले सम्बन्धित ठाउँमा आएर भने, एउटा इन्जिनियरले, तपाईँको इन्जिनियरले 20,000 रुपियाँ मेरो गाउँमा, मेरो आफ्नै गाउँमा घर बनाउँदै गरेको मान्छेहरूले होइन पछिल्लो चाहिँ किस्ता पाउनको निम्ति होइन सिफारिस गरिदिनुहोस् भनेर भन्दा 20,000 मागेको भनेर भनिएको छ।
धादिङमा,
त्यो इन्जिनियर को हो तपाईँ आफै चिन्नुहोस् र त्यो इन्जिनियरलाई तपाईँले समातेर कारवाही गर्नुहोस् भनेर मैले त यहाँ एनआरए होइन राष्ट्रिय प्राधिकरणमा आएर, पुनर्निर्माण प्राधिकरणमा आएर त्यहाँ सदस्यज्यूहरूलाई, त्यहाँको चाहिँ सिओलाई मैले भनेको छु र यहाँ यस्तो भएको छ भनेर कारवाही भएन, कारवाही भएको छैन अहिलेसम्म, अनुसन्धान पनि भएन।
कारबाही भयो कि भएन, अनुसन्धान भयो कि भएन?
केही मतलब छैन उहाँहरूलाई।
सुनियो, वास्ता गरियो,
उहाँ सुन्यो। अब त्यो खालि मात्रै कुरा के हो भनेर भन्दाखेरि त्यो ठाउँको चाहिँ त्यो चाहिँ के अरे कामको प्रगतिको सन्दर्भमा मलाई चाहिँ एउटा चिन्ता थियो होइन। त्यहाँका मान्छेहरूले सबैले चाहिँ पहिलो किस्ता पाउनेले दोस्रो किस्ता पाओस् भनेर भन्ने मेरो धारणा थियो। अरू धादिङको मात्रै नभएर त्यो 31 जिल्लाकै मेरो कुरा थिए होइन। त्यस कारणले गर्दा मेरो चिन्ता त त्यतापट्टि थियो। मैले वास्ता पनि गरिनँ, के कारवाही भयो कि भएन मलाई थाहा छैन, तर जनताले भनेको कुरा यो सत्य हो, बनेका छन् यो।
आफै जानु पनि भयो म्यासेज।
अब त्यस कारणले गर्दाखेरि म अत्यन्तै दुःख लाग्छ। हेर्नुहोस्, म एउटा राजनीतिक पार्टीको
अब गाउँमा 3 लाख प्राप्त गरेको एउटा सर्वसाधारणसँग जो पीडामा छ उसँग इन्जिनियरले 20,000 माग्छ अर्को 1 लाख प्राप्त गर्नका लागि भनेपछि त्यहाँ 20,000को कमिसन हुन्छ।
एउटा
जहाँ अर्बौंको प्रोजेक्ट बनाउनु पर्नेछ त्यहाँको अवस्था के होला? यो टेन्डरिङ प्रक्रियामा पनि आज घोषणा गर्ने भनेको छ, भोलि घोषणा गर्ने भनेको छ, आखिर बनाउने हो भने महिनौसम्म हप्तौसम्म अल्झाउनु पर्ने कारण के छ? क्वालिफाइड कम्पनी जो योग्य हो, जो बनाउन सक्छ उसलाई फटाफट जिम्मेवारी दिए हुन्थ्यो नि।
बिल्कुल शङ्का गर्न सकिन्छ। हेर्नुहोस्, यहाँको कुरासँग तर्कसँग म कुनै हालतमा डिफर गर्न चाहन्न होइन। 20,000 माग्ने इन्जिनियर भएको देशमा होइन, जबकि 20 अर्बको काम हुन्छ र चाहिँ 20 करोडको काम हुन्छ होइन, त्यस्तो खालका प्रोजेक्टहरू छन् भनेर भनेपछि थाहा छ तपाईँलाई, एउटा पुल कुनै पनि हालतमा कुनै पनि मापदण्डका आधारमा चाहिँ यो काम लाग्ने छैन भनेर त्यो पुल सरकारले बुझ्न नमानेको होइन, अनि त्यो सरकारलाई त्यो पुल बुझाउनका निम्ति जबरजस्ती गरिरहेको, प्रयास गरिरहेको, त्यो पनि राजनीतिक पार्टीका मान्छेहरू लागेका भन्ने जस्तो कुरा त तपाईँहरूले नै समाचार सम्प्रेषण गर्नुभएको छ।
प्रयास गरिएको।
त्यस कारणले म कसरी चाहिँ म त यो कुरामा नपत्याउने ठाउँमा पुगौँ, कसरी अविश्वास गरौँ? यो देशमा अहिले पनि कमिसन छैन छ भन्ने खालको कुरामा चाहिँ म त बचाउ गर्नका निम्ति मलाई के जरुरत? त्यस कारणले गर्दा सरकारले त के गर्नु पर्यो, जिम्मेवार मान्छेहरूले के गर्नु पर्यो भनेर भने तत्काल कुन ठाउँमा त्यस्ता मान्छेहरू छन्, पापी मान्छेहरू, जनता माराहरू, जसका विरुद्धमा हामीले चाहिँ के भने हिजो ठुल्ठुला आन्दोलन गर्नु पर्यो होइन, परिवर्तन हामीले चाहिँ संस्थागत गर्न खोजिरहेका छौँ। आज आएर के हाम्रो बदनाम गर्नका निम्ति जुन कुन के जाति आए पनि काने चिरेको भनेर भन्ने पार्ने, हामी त्यस्तो खालको उखान चाहिँ चरितार्थ हुन दिने?
पार्टीका नेता हुनुहुन्छ गृहमन्त्रीज्यूले समयमा निर्माण कार्य सम्पन्न नगर्ने ठेक्केदारलाई हामी कारबाही गर्छौँ भनेर एउटा आक्रामक चाहँदैन, प्रधानमन्त्रीकै या उच्च ओहदामा बसेकै घरबेटी किन नहुन् भनेर कतिपय पार्टी अध्यक्षज्यूहरूका ठुल्ठुला कन्स्ट्रक्सन कम्पनीका सञ्चालकहरू छन्, त्यतातर्फ पनि लक्षित गरिएको थियो, तर कहीँ कतै भएन,
मेरो विचारमा गृहमन्त्रीज्यूलाई मेरो आग्रह के थियो भन्दाखेरि मैले पनि भने एउटा जिम्मेवार साथी नेता यी सबै खालका कारणले गर्दा पनि भने तपाईँले यो ज्यादा यस्ता खालका कुराहरू गर्नुभन्दा कारबाहीको प्रक्रियाबाट तपाईँ जाँदा हुन्थ्यो।
कारबाही गरिहाल्छ,
पहिला म यस्तो कारबाही गर्छु भनिसकेपछि त्यो कारबाही भोग्नेहरू यति शक्तिशाली छन् गृहमन्त्रीज्यू, तपाईँले त्यो कारबाही गर्नुभन्दा अगाडि तपाईँलाई कारबाही नगर्नुहोस् भएर भन्ने खालको प्रभाव पार्न सक्ने तागत राख्छन्।
कारबाहीमा पारिहाल्छन्।
त्यस्तो तागत राख्नेहरूलाई 4-5 जना 10-8 जनालाई होइन नमुनाको रूपमा स्याम्पल क्या, च्याप समात्नुहोस्, कारबाही गर्नुहोस् होइन, अनि त्यस पछाडि तपाईँ जेलमा हालिदिनुहोस्, के गर्नुपर्छ प्रक्रिया पुर्याएर त्यो पनि है।
तपाईँले भनेकै कारणले हो कि अहिलेसम्म कारबाही भएको देखिएन?
हजुर, अब त्यो त हेर्नुहोस्, हाम्रो देशकै चाहिँ नि मतलब कस्तो हो भन्नु होला भने धेरै ठाउँमा चाहिँ तपाईँले चर्चा प्रचार सुन्नु भएको छ, अनि म त धेरै यो समाचारबाट मैले चाहिँ थाहा पाउँछु, सरकारले केही गर्न खोजेको हुन्छ, गर्न भित्र आँटेको हुन्छ, बाहिर पत्ता पाइसक्छन्। हेर्नुहोस् कति चाँडो थाहा पाउँछन् भनेर भने के भाग्नुपर्ने भागिसक्ने, आफ्नो कागज बनाउनु पर्ने मिलाउनु पर्ने मिलाइसक्नु पर्ने, अथवा चाहिँ अलिकति चाहिँ दाम चढाउनु पर्ने ठाउँ कहीँ रहेछ भनेदेखि त्यो ठाउँमा दौडेर पुगिहाल्ने, रात होइन दिन होइन रात होइन, कहाँ कति बेला पुग्छ पत्तो हुँदैन।
बनाइसक्ने।
त्यो खालको संस्कृति त त्यसका विरुद्धमा नै त लड्यौँ हामीले बाबा होइन। यो चिजलाई छोडेर हामी अन्त जान सक्दैनौँ। यसमा हामीले रूपान्तरण नगर्ने, हामीले रूपान्तरण गर्न सकेनौँ भनेर भन्ने हो भनेदेखि चाहिँ त्यो जतिको निरीहता केही पनि हुँदैन। हामीले रूपान्तरण गर्नै पर्दछ। यो यस्तै बेठिक खालको व्यथिति भएरै यो व्यथितिको अन्त्यको निम्ति हामी आएको हो। नयाँ खालको परिवर्तनको जो जनताले चाहना गरेका हुन् थिति बसाल्नलाई हो, व्यथितिको अन्त्य गर्नलाई हो। फेरि व्यथितिको निरन्तरता हुन्छ।
यहाँले पिएचडी गर्नुभएको मुलुक जापान जो सेकेन्ड वर्ल्ड वार पछि कुन अवस्थामा पुगेको छ भन्ने संसारलाई थाहा छ र कसरी ऱ्यापिडमा विकास गर्यो भन्ने कुरा पनि थाहा छ। भूकम्पको हिसाबले, विपदको हिसाबले त्यो मुलुक सधैँ जोखिममै हुन्छ।
हो
त्यहाँको नेतृत्वले गर्ने काम र हाम्रो मुलुक पनि जोखिम अवस्थामा छ, तर प्राकृतिक स्रोत साधनको हिसाबले त्योभन्दा कैयौँ रूपमा धनी छ यो मुलुक। अझ हेर्ने हो भने यहाँको काम गराइ र त्यहाँको काम गराइमा कति फरक पाउनुहुन्छ?
हो
7 वर्ष तपाईँको उताको र यताको सँगसँगै काम गर्दाखेरिको अनुभवले।
सुशासनको कुराकानी गर्दाखेरि जापानको सुशासन हाम्रो सुशासनको कुराकानी गर्दा वारका तान फरक छ। जापानमा पनि भ्रष्टाचार नहुने होइन, त्यहाँ पनि भ्रष्टाचार हुन्छ। यहाँ जस्तै भ्रष्टाचार हुन्छ कि हुँदैन, तरिका पनि फरक छन्, भोल्युम पनि फरक छन्, होइन, यी सबै खालको कुराहरू फरक छन् र त्यहाँ पनि नहुने होइन, तर त्यहाँ गर्छन्। यहाँ त नगरिकनै भ्रष्टाचार गर्छन्। यो देश यस्तो, पोखरी खन्नलाई पैसा लिन्छन्, नखनिकन पोखरी पुरेर यहाँ त पुरियो भनेर भन्ने खालको कुराहरू गरेर गर्छन्, होइन? त्यस्तो तरिकाबाट गर्छन्।
नखनेकै पोखरी पुरेर भ्रष्टाचार गर्छन्, तर त्यहाँ पोखरी खनेर भ्रष्टाचार गर्छन्,
अब जे पनि गर्ने गर्छन्। स्वाभाविक रूपमा चाहिँ मतलब गर्छन् भन्ने कुरा त्यसलाई मैले समर्थन गरेको होइन, किनभने त्यहाँको चाहिँ पार्लियामेन्टमा कुरा उठिरहेको हुन्छ, विपक्षी दलले कुरा उठाइरहेका हुन्छन्, भ्रष्टाचारको विरुद्धमा ठुल्ठुला मुद्दाहरू लागिरहेका छन्, प्रधानमन्त्रीहरूलाई त्यसको चाहिँ मुद्दाको सामना गरेर कैयौँ कोरियाको सन्दर्भमा अरू देशमा जेलमा गइरहेका छन्।
बर्खास्त भएका छन्।
त्यहीका सन्दर्भमा पनि जापानकै सन्दर्भमा पनि कैयौँ मिनिस्टरहरूले चाहिँ राजीनामा दिएका छन् नैतिकताका आधारमा भन्ने भइरहेको।
पाकिस्तानमा प्रधानमन्त्रीले राजीनामा दिए।
त्यस कारणले गर्दा हाम्रो देशमा केही हुन नपर्ने, हुनुपर्छ यहाँ पनि, किनभने दण्डहीनताको अन्त्य नभइकन यो कुरा हुन सक्दैन। न्याय समानतामा आधारित समाजको जो परिकल्पना हामीले गरिरहेका छौँ त्यसको पहिलो र अनिवार्य शर्त भनेर भनेको दण्डहीनताको अन्त्य गर्ने।
यहाँ आफै पनि क्याबिनेट मेम्बर अर्थात् मन्त्री भइसक्नु भएको व्यक्ति हो, शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको व्यक्ति।
सही कुरा। हजुर,
तपाईँले भने जस्तो नेपालमा एउटा यो चलन छ कहावत, ठुला माछा ठुला माछा ठुला माछा समात्ने भनेर, ठुला भ्रष्टाचारी भन्दा भन्दा ठुला माछा भन्छन्। ठुला व्यक्तिहरू भ्रष्टाचारको मुद्दामा कहीँ कतै चर्चामा आउँछन् र फेरि त्यो मुद्दा मिल्छ, त्यसको सर्टआउट हुँदैन, त्यो कारबाहीको भागीदार बन्दैनन्। साना साना 200 लिँदै गरेका, बोर्डरमा बस्ने 2 लाख लिँदै गरेका या साना साना भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएको अवस्था छन्। यो मुलुकमा ठुला मानिसले भ्रष्टाचार गर्दैनन् हो,
भ्रष्टाचार गर्ने ठुलै मान्छे हुन्छन्, तर त्यो पक्रन नसक्ने गरिकन तरिका मिलाएको हुन्छ, होइन?
किन पक्रिँदैनन् होला त?
धेरैतिरबाट उनीहरूलाई चाहिँ त्यो यति उनीहरू यस्तो सेफ ठाउँमा हुन्छ कि उनीहरूले भ्रष्टाचार गरेको भनेर प्रमाणित गर्नकै निम्ति गाह्रो हुन्छ, होइन? त्यसै कारणले गर्दाखेरि चाहिँ नि अब त्यो अनेक खालको त्यो किन मुक्त हुन्छ र त्यो चाहिँ मुक्त भइसकेपछि, तर हाम्रो देशैमा हो केही मान्छेहरू भ्रष्टाचारको मुद्दामा मन्त्रीहरू परेका छैनन् र हामीले
प्रमाण भएन भने कानुनले सजाय दिन सक्दैन। पूर्व सञ्चार मन्त्री,
राजनीतिक दल सम्बन्धी ऐन बनाएका छौँ, जो भ्रष्टाचारमा डामिएका छन्, जो भ्रष्टाचार मुद्दा खेपेका छन्, त्यस्ता मान्छेले कहिल्यै पनि राजनीतिक चाहिँ दलको केन्द्रीय सदस्य हुने मात्र होइन, साधारण सदस्य पनि हुन नपाउने र चाहिँ राजनीतिक दलको टिकट लिएर चुनावमा पनि उठ्न नपाउने, व्यक्तिगत स्वतन्त्र भएर चुनाव उठाउन पनि नपाउने भएर चाहिँ हामीले ऐन बनाउनु परेको छ। त्यो बनाउनु परेको कुराबाट यहाँले के बुझ्नु पर्यो भनेदेखि होइन, निश्चित रूपमा होइन, भ्रष्टाचारमा राजनीतिक पार्टीका उच्च पदस्थ नेताहरू पनि कहिलेकाहीँ संलग्न हुन सक्छन्, यो खालको सम्भावना हुन्छ।
यसमा भ्रष्टाचार हुन्छ, यस्ता व्यक्तिहरूले गर्छन् भ्रष्टाचार।
किन भनेर भने त्यो खालि चाहिँ उनीहरूले चुनावको निम्ति चाहिँ चन्दा उठाएर मानिसहरूसँग लिएर जानुपर्ने बाध्यात्मक स्थिति मात्र होइन, अकुत सम्पत्ति चाहिँ जोड्ने हिसाबले पनि भ्रष्टाचार हुने गर्दछ। तर एउटा राजनीतिमा लागेको मान्छे, देश परिवर्तनको उत्कट अभिलाषा बोकेर हिँडेको मान्छे, होइन, आफ्नो जीवनलाई चाहिँ आफ्ना सुन्दर वंशहरूलाई जेलमा र त्यहाँको चाहिँ गोलघरमा बिताएको मान्छे अनि भ्रष्टाचारको निम्ति लालयित हुन्छ भने कसका लागि गर्ने, किन गर्ने? यी कुराहरू गर्न जरुरी थिएन। तर उनले विविध कुराहरू गर्न कार्यकर्ता पाल्नुपर्ने, सण्ड मुसण्डहरूलाई चलाउनु पर्ने, यी आदि कारणले गर्दाखेरि उसलाई त्यो आवश्यकता पर्छ होला। त्यसो भएर ऊ भ्रष्टाचारको कुनै कुनै कुराहरूमा चाहिँ संलग्न हुने खालको स्थिति बन्छ। त्यसैले यो चाहिँ के भन्दाखेरि निर्गुण र एक प्रकारले
अब सामान्य कुरा हेर्ने हो भने यो पुनर्निर्माणसँगै केन्द्रित रहेर कुरा गरिरहेको छु म। कन्स्ट्रक्सन कम्पनीसँग आबद्ध या निर्माण कम्पनीहरूसँग आबद्ध कतिपय चुनावमा इलेक्सन लडे, जिते र माननीय भएका छन्, अहिले सङ्घीय सांसद नै भएका छन्। अहिले पुनर्निर्माणको कुरा उठेको छ। राजनीतिक पहुँच प्रयोग गरेर ठेक्का प्राप्त गर्नेहरूको सङ्ख्या त्यत्तिकै छ र त्यहाँबाट गएको चन्दाले राजनीतिज्ञहरू चुनाव लड्छन्। फेरि ठाउँमा पुगेपछि, नीति निर्माण तहमा पुगेपछि, कसैलाई टेन्डर पारिदिने ठाउँमा पुगिसकेपछि पार्नुपर्ने उनीहरूको बाध्यता हुन्छ। भनेपछि इलेक्सनमा जसले चन्दा उठाउँछ, चुनाव लड्छ, जसले चन्दा दिन्छ, उनीहरूले त यति बेला त यो लबिङ गर्न जायज होला नि। सुरुवात त फेरि राजनीतिक रूपमै भएको छ।
त्यसैले हामीले के भनेका छौँ, राजनीतिक दल सम्बन्धी ऐन बनाइरहँदाखेरि तपाईँहरूले धेरै पटक रिपोर्टिङ पनि गर्नुभएको थियो। अघिल्लो संसदले राजनीतिक दल सम्बन्धी ऐन बनाइराख्दाखेरि मूलत दुईटा सवालमा भयङ्कर चर्को विवादहरू भएको थियो। एउटा राजनीतिक दलहरूलाई स्टेट फन्डिङ अर्थात् राज्यले नै चाहिँ फन्ड दिएर जानुपर्छ र अर्को कुरा चाहिँ थ्रेसहोल्डको कुरा, जुनसुकै पार्टी पनि पार्टी भएर आउने भन्दा राजनीतिक दल राष्ट्रिय राजनीतिक दल हुनको निम्ति एउटा निश्चित प्रतिशत उसले भोट ल्याउनै पर्दछ र निश्चित व्यक्तिलाई उसले चाहिँ सङ्ख्यामा उसले निर्वाचित गर्नै पर्छ भनेर भन्ने खालको कुराहरू भएको थियो। हामीले यो कुरा यस कारणले गरिरहेका थियौँ कि वास्तवमा यो देशमा राजनीतिक दलहरू विकृत हुन खोजे, उनीहरूलाई विकृतिबाट नजोगाउने हो भने मैले यो भन्न खोजिरहेको होइन कि राजनीतिक दलको अर्को विकल्प छ, डेमोक्रेसीमा छैन। ऊ दलले शासन गर्ने खालको कुराको विकल्प सोच्न सकिन्छ? सकिँदैन।
सुधार्ने।
अनि सुधार्ने हो, त्यसलाई रूपान्तरण गर्ने हो। रूपान्तरण के होइन, राम्रा खालका वचन, गुलिया वचनले मात्र रूपान्तरण हुँदैन, विधिले पनि रूपान्तरण गर्न कोसिस गर्नुपर्दछ। त्यसकारणले राजनीतिक दलहरूले चन्दा मागेर, चन्दा उठाएर, चन्दा दिनेलाई चन्दा लिएर चुनाव लड्नुपर्ने एउटा चाहिँ परिवेशलाई अन्त्य गर्ने हो भने चुनाव पहिला त सस्तो बनाऊँ, भड्किलो खालको चुनाव नगरौँ र सस्तो बनाउँदाखेरि सबैलाई पुग्छ र राज्यले एउटा निश्चित पैसा दिउँ। जुन पार्टीले धेरै भोट ल्याउँछ, भोटको आधारमा कति दिने, 1 रुपियाँ, कोही एक भोटको बराबर 1 रुपियाँ अथवा 2 रुपियाँ, 100 रुपियाँ कति गर्ने राज्यले गरोस्। यदि त्यो गरिसकेपछि ट्रान्सप्यारेन्ट होस्, उसको बैङ्कमा खाता हुन्छ, उसले त्यसको चाहिँ अडिट गरेर प्रतिवेदन चाहिँ सरकारलाई बुझाउनु पर्छ, प्रतिवेदनमा ती चिजहरू जान्छन्, त्योभन्दा दायाँ बायाँ गर्न पाइँदैन भनेर भन्ने खालको कुरा हो भनेर भने यो खालको कुराको अन्त्य गर्न सकिन्छ।
गराओस्।
तर जहाँसम्म एउटा ठेकेदारले चुनाव लड्न पाउने कि नपाउने, जितेर जान पाउने कि नपाउने भनेर मलाई प्रश्न गर्नुभयो भने यो मेरो लागि चाहिँ कडा प्रश्न हुन्छ। उसलाई जित्न दिन हुँदैन भनेर मैले भनेँ भने उसको व्यक्तिगत स्वतन्त्रता मैले चाहिँ हनन गरेको ठहर छ। तर एउटा ठेकेदार ठेक्का छोडेर ठेक्का गर्दा गर्दै चुनाव किन लड्नु पर्यो उसलाई? चुनाव लडेर फेरि ऊ त्यहाँ मन्त्री नै किन हुन जान पर्यो? किनभने उसले गरेका कामहरूलाई सबै वैध गर्नु छ। त्यस कारणले उसको अभिष्टता त्यो हो। त्यसले ठेकेदारहरू कति पुगे प्रश्न हो, त्यो बेठिक खालको कुरा हो।
नीतिगत रूपमा नै यो भ्रष्टाचारको कुरा, अवैधानिक कुरालाई वैधानिक गराउने कुरा चुनावदेखि नै सुरु हुन्छ।
सुरु हुन्छ चुनावमा चाहिँ के भन्दाखेरि तपाईँको वैध रूपमा, अवैध रूपमा, वैध रूपमा त गर्नै पाइँदैन, 10 लाख, 15 लाख, 20 लाख, 21 लाख कति सिलिङ तोकिदिएको हुन्छ निर्वाचन आयोगले, त्यतिमा चुनाव एउटा मान्छे लड्नै सक्दैन। त्यसैमा चाहिँ के भन्दाखेरि फेक कुरा त त्यहीँ भइसक्यो, गलत दस्तावेज त त्यहीँ पेस गरिसक्यो। एउटा मान्छेले 2 करोड 10 लाख खर्च गर्यो होला, तर उसले हिसाब चाहिँ 1 करोड के अरे उसले 21 लाख चाहिँ हिसाब पेस गरिरहेको छ भनेर भने त स्वाभाविक रूपले त्यहीबाट पनि के कुरालाई इन्करेज गरिरहेको छ त भन्दाखेरि गलत कुरालाई इन्करेज गरिरहेको छ भनेर भन्ने कुरा हो।
जो सकिँदैन त्यो कुरामा सबैले मानेका छन्,
त्यसैले चुनावमा मान्छेले फन्ड रेजिङ गर्छन्, त्यो अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, जापानमा पनि हुन्छ, जहाँ पनि हुन्छ।
विश्वव्यापी मान्यता हो अभ्यास हो।
तर के हुन्छ भन्दाखेरि उनीहरूको खाता ट्रान्सप्यारेन्ट हुन्छ होइन। फन्ड रेजिङ भनेर भन्ने त्यसको एउटा अभियान नै हुन्छ होइन। त्यसमा इच्छा लाग्ने मान्छेले पैसा हाल्छन् होइन, इच्छा लाग्ने मान्छेले पैसा हाल्छन्, हालेको कुरा त्यो सार्वजनिक हुन्छ र त्यसदेखि बाहेक पनि लुकाइएको
अमेरिकी राष्ट्रपतिको चुनावमा 2 वर्ष अगाडिदेखि पैसा उठाउन सुरु गर्ने
सुरु गर्छ र त्योदेखि बाहेक पनि उनीहरूले गर्छन्, कतिपय फ्रड गर्छन्। फ्रड गरेको कुरा त थाहा पाउँछ, थाहा पाइसके पछाडि सिनेटमा, कङ्ग्रेसमा बहस हुन्छ होइन, अरू पार्लियामेन्टमा बहस हुन्छ।
बहस हुन्छ।
हामी कहाँ त्यो चलन छैन, हामी कहाँ त्यो चलन ल्याउनु पर्यो।
लुका
राजनीतिक दलले चाहिँ दल सम्बन्धी ऐन जो बनाएर हामीले जे कुरा अभ्यास गर्न खोजिरहेका छौँ त्यसमा प्रष्ट कुरा यी कुराहरू उल्लेख गरेका छौँ। हामीले चाहिँ पार्लियामेन्ट्री प्रोसेसको बारेमा चाहिँ होइन, प्रक्रियाको बारेमा पनि नयाँ कुराहरूको थालनी गरिरहेका छौँ। त्यहाँनिर जथाभावी जे मन लाग्यो त्यहाँ कुराकानी गर्ने होइन, एभिडेन्स बेस्ड कुराकानी गर्नु पर्यो, प्रमाणमा आधारित कुराकानी गर्नु पर्यो। प्रमाण छ भनेर भने प्रमाण लुकाउने ढङ्गले पनि कुराकानी गर्न पाइएन। हामीले त्यो कुराको अभ्यास बसाउन कोसिस गरेका छौँ। हामी सिक्दै र गर्दै जाने, लर्निङ बाई डुइङको प्रोसेस होइन, गरेर सिक्ने प्रोसेसमा पनि छौँ हामी। तर ट्रायल एन्ड इररको हामीलाई एक्सक्युज छैन। गल्ती गर्ने होइन, अलिअलि कोसिस गरे जस्तो गर्ने, गल्ती गर्ने जाने, त्यस्तो हामीलाई चाहिँ एक्सक्युज छैन, हामीलाई त्यस्तो खालको समय छैन। हामीले बिल्कुल जनताहरूको आकाङ्क्षा, जनताहरूको भावना अनुसार जाने खालको कुरामा, चाहे त्यो भ्रष्टाचार, कमिसन, त्यहाँ नराम्रो खालको होइन, अनेक खालको सुदखोरी, अनेक खालका कुराले चाहिँ हामीलाई रोक्छ भनेर भने त्यसलाई निर्ममतापूर्वक पन्छाएर जानुको विकल्प छैन। त्यस्तो निर्ममतापूर्वक पन्छाउन सक्ने सरकार र त्यसको नेतृत्व गरिरहेको छ भनेर अहिले झन् आम नेपालीहरूले विश्वास गरिरहेको अवस्था हो। त्यो विश्वासमा कहीँबाट पनि कुठाराघात हुन थाल्यो भनेर भने, आशंका पैदा हुन थाल्यो भने त्यो डरलाग्दो खालको चाहिँ परिदृश्य हो।
यहाँनिर फेरि धरहरामा जोड्न खोजे, जुन आशंका छ, जुन विरोध देखिएको छ, विरोधित अवस्था र जनताको आशंकाका बारेमा पुनर्निर्माण प्राधिकरण चुप लागिराख्नुको पछाडि काम छिटो गर्न सकेन अगाडि ठिकै छ, तर जवाफ नदिनुको पछाडि कारण के हुन सक्छ?
उसका केही लिमिटेसन, मैले के चाहिँ केही चाहिँ उसका सीमाहरू बुझ्छु। ऐनले जसरी उसलाई चाहिँ अधिकार सम्पन्न गरेको थियो, त्यो अधिकार सम्पन्न बनाउँदै गएको थियो, त्यहाँ पनि मान्छेहरूको इच्छा आकाङ्क्षालाई हुर्मत लिने जस्तो खालको काम भयो।
गाइडेड
मान्छेको एसपिरेसन्स, होप्स भनेर भन्ने हुन्छ नि, एउटा उत्कट अभिलाषा, म केही गर्छु भन्ने खालको जागर जोसका साथ आएका मान्छेहरूलाई क्र्याप एउटाले मन लागेन हुत्याइदिएको छ, अर्कोले मन लाग्यो टिपेर ल्याइदिएको छ, अर्कोले के गरिदिएको छ, त्यस्तो गरिकन चाहिँ यो रोटेपिङ खेल्या जस्तो खालको गर्ने ठाउँ होइन। त्यो चाहिँ निर्माण प्राधिकरण भनेको, पुनर्निर्माण प्राधिकरण भनेको अघि हामीले चर्चा गरिसक्यौँ। सिओहरूको परिवर्तन 3 वर्षको दौरानमा त्यस्तो गर्ने खालको कुरा नै यसको ज्वलन्त परिणाम के अरे प्रमाण भइसक्यो। जहाँसम्म यो चुप लागेर बसिरहेको छ भनेर भन्ने खालको कुरा, जब अधिकार आफ्नो क्षेत्रहरूलाई बुझ्दैन, जुन अधिकारमा टेकेर उसले काम त्यो गर्न सक्दैन, ती चिजहरू गर्न सक्दैन भनेर भनेदेखि उसलाई काम गर्न नसकेको हदसम्म चाहिँ नि अर्को निकायले उसलाई चाहिँ प्रष्टीकरण सोध्ने, उसलाई चाहिँ कारवाहीको प्रक्रियाबाट जाने, यी सबै खालको कुरा गर्न चाहिँ सकिन्छ। तर यहाँले सोध्नु भएको कुरा चाहिँ यो देशमा कोअर्डिनेसन, समन्वय पटक्कै छैन, समन्वय पटक्कै छैन। गृह मन्त्रालय अनि पुनर्निर्माण प्राधिकरण, अरू किसिमको चाहिने प्रधानमन्त्री कार्यालय, यी सबैको बिचमा कोअर्डिनेसन हुनुपर्ने एउटा आवश्यकता छ। र एउटाले कारवाही गर्न खोज्यो भनेर भने अर्को अलिकति कान ढालेर बस्ने बित्तिकै पनि त्यो सम्भव छैन। जस्तो गृहमन्त्री जतिसुकै प्रोएक्टिभ बनोस्, प्रधानमन्त्रीको कार्यालय त्यसरी नै पोजिटिभ हुन सकेन भनेर भने, उसका अङ्ग प्रत्यङ्गहरू त्यसरी नै पोजिटिभ हुन सकेन भनेर भने, भौतिक पूर्वाधारका लागि काम गरिरहेको चाहिने मन्त्रालय त्यत्तिकै पोजिटिभ हुन सकेन भनेर भने गृह मन्त्रीले चाहेर मात्रै के गर्न सक्छ एउटा चिज। अनि चाहिँ निर्माण प्राधिकरण, पुनर्निर्माण प्राधिकरणको सिइओ र त्यहाँको नेतृत्व चाहिँ के गर्न चाहन्छ, भ्रष्टाचार भएको भन्ने लाग्छ, कमिसन खेल भइरहेको छ भन्ने लाग्छ, काममा ढिला सुस्ती भइरहेको भन्ने लाग्छ, अनि उसले कम्प्लेन गर्छ होइन, त्यसको मान्छे उसले आफूले नै गर्न पाउने खालको कुरा भएन, अनि उसले प्रधानमन्त्री कार्यालयलाई भन्छ, उसले गृह मन्त्रालयलाई भन्छ भनेर भने त्यस अनुसारको काम भएन भनेदेखि त उसलाई निराशा हुनु स्वाभाविकै हो। त्यसो भएर उसले कति अधिकार राख्छ भनेर भन्ने कुरा हो। हामीले पुनर्निर्माण प्राधिकरण बनाउँदाखेरि एउटा अटोनोमस बनाम, असाध्य चाहिँ के भन्दाखेरि आफैमा स्वायत्त बनाम, त्यो शक्तिशाली बनाम होइन। हिजो अख्तियारले दुरुपयोग गरे जस्तो, आफ्नो अधिकारको दुरुपयोग गरे जस्तो भन्न मैले खोजेको होइन। कसै कसैले व्यक्ति त्यो पात्रमा पनि भर पर्दो रहेछ, कसैले कुनै संस्थालाई विकृत बनाउन चाह्यो भने त्यो ढङ्गले पनि हुँदो रहेछ। इतिहासमा हामीले त्यो चिज पनि देखाएको छौँ विगतमा होइन। कुनै बेला निष्क्रिय भएर बसेको जस्तो छ भन्ने जस्तो मान्छेले प्रश्न गरिरहेका छन्, त्यस्तो पनि हुँदो रहेछ। हामीले त्योभन्दा फरक ढङ्गले के गरी सोचेका हौँ भनेर भन्दाखेरि पुनर्निर्माण प्राधिकरण एउटा शक्तिशाली निकाय होस् होइन। त्यति बेला 8 अर्ब 8 खर्ब चान्चुनको चाहिँ ठुलो बजेट चाहिँ परिचालन हुँदैछ भनेर भन्ने खालको कुराहरू चाहिँ थियो र हो पनि। त्यसले सिँगै आगामी दिनमा हुने सबै प्रकारको विपदहरूको निम्ति विपद जोखिम न्यूनीकरणको लागि एउटा स्थायी प्रकारको चाहिँ बाटो अख्तियार गरोस्, त्यस्तो ठाउँ हामीले बनाएको हो नि। ऐनले त मेरो विचारमा त्यो शक्तिशाली निकाय बनाउनमा कुनै कमी राख्यो जस्तो मलाई लाग्दैन। तर के कारणले त्यसले काम गर्न सकिरहेका छैनन्? एउटा कारण बेला बेलामा त्यो तुरुन्तै नेतृत्व परिवर्तन हुने, त्यसलाई ह्युमिलेट गर्ने, काम गर्न त्यहाँ नदिने, गएका मान्छेहरूबाट त्यहाँ कोअर्डिनेसन नहुने होइन, र त्यहाँ चाहिँ खालि आलोचना र टिप्पणी मात्रै गर्ने, भएको राम्रो कामहरूको लागि पनि त्यति धेरै नगर्ने। नेतृत्व परिवर्तन भएर केही फरक पर्दैन रहेछ। 2,70,000 अहिले चाहिँ प्राइभेट घरहरू बनेको, 5,41,000 घरहरू निर्माण हुँदै गरिरहेको कुरा त पोजिटिभली भन्दा पनि हुने कुरा हो नि, हामी भन्न चाहँदैनौँ। यो कुराले गर्दा ह्युमिलेट पनि छन् भन्ने लाग्छ मलाई।
अन्त्यमा छौँ। विपद व्यवस्थापनका लागि नेपाल सधैँ तत्पर अवस्थामा बस्नुपर्ने अवस्था छ, र तर यसो हुन सकेको छैन,
बिल्कुल नसक्नुको कारण के भन्दाखेरि हामी यसलाई संस्कृति नै जस्तो बनिसकेका छ, जसो पर्ला त्यसै टर्ला, देखा जाएगा होइन।
देखा जाएगा।
धेरै जसो सुन्ने गर्नुहुन्छ नि, नसुने भए त मैले मात्रै सुन्नुपर्ने, यहाँले पनि सुन्नु भएको छ। त्यस कारणले गर्दा देखा जाएगा किन भन्छौँ त भनेर भन्दाखेरि ढुक्कसँग चाहिँ समय छौन्जेल ढुक्कसँग बहने, अनि परिसकेपछि लौजा भनेर भन्ने, आपद र विपद गर्ने, अनि चाहिँ कङ्काल के अरे एकदमै त्यो हुन्छ नि डराउने, आत्तिने र त्यो खालको कुरा। तर प्रिपेयर्डनेस भनेर भन्ने खालको कुरा चाहिँ यति सजिलो, यति पूर्व तयारी भनेर भन्ने खालको कुरा चाहिँ यति सजिलो हो कि तपाईँ हामीले चाहिँ 3 वर्ष 4 वर्ष 5 वर्षदेखि पढ्दै आएको कुरा, prevention is always better than cure भनेर भनेको छ त्यो, होइन? क्युरेटिभ कुराभन्दा प्रिभेन्टिभ कुरा चाहिँ एकदमै असाध्यै सजिलो हुन्छ, सस्तो हुन्छ।
पूर्व तयारी अर्थात् पूर्व सचेतता
भनाइ के रहेछ भनेर भन्दा यदि पूर्व तयारीमा तपाईँ 1 रुपियाँ खर्च गर्नुभयो भने भोलि डिजास्टरको बेलामा, विपदको बेलामा 10 रुपियाँ तपाईँ जोगाउन सक्नुहुन्छ भनेर भन्दो रहेछ। यस्तो कुरा हाम्रो नीति निर्मातालाई सबै थाहा छ। थाहा भएर के गर्नु, जसो पर्ला त्यसै टर्ला, हामी केही पनि गर्नेवाला छैनौँ। यत्रो बजेट आयो, ठुलो भोल्युमको बजेट आयो, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई कति छ त बजेट? छैन। यति यति कता कतातिर राखिदिए जस्तो गरेको छ। पूर्व तयारीलाई कति छ त? छैन। यति यति राखिदिए जस्तो गरेको छ। हुनुपर्ने चाहिँ कुरा के हो त भनेर भन्दा राष्ट्रिय बजेटको कमसे कम पनि अहिलेलाई राष्ट्रिय बजेटको कमसेकम विपद पूर्व तयारीको निम्ति 5% छुट्याउनुपर्छ। किनभने यो देश जलवायुजन्य जोखिमका हिसाबले हाम्रो देश विश्वमा 4औं नम्बरमा पर्छ।
जोखिमको अवस्थामा।
बहुप्रकीय के अरे भूकम्पीय जोखिमका हिसाबले हाम्रो देश 11औं नम्बरमा पर्छ। बहुप्रकोपीय जोखिमका हिसाबले हाम्रो देश 20औं नम्बरमा पर्छ, होइन? अनि बाढीजन्य पहिरोजन्य जोखिमका हिसाबले हाम्रो देश 30औं नम्बरमा पर्छ भनेर भनेपछि त जम्मै जोखिमकै जोखिममा रहेछ। यो जोखिमको यो देश छोडेर अन्त जान सक्छौँ र हामी? सक्दैनौँ नि। यसको विकल्प हामी खोज्न सक्छौँ र? सक्दैनौँ नि। अनुकूलित भएर बस्नु पर्यो नि। हामीले पूर्व तयारीमा ध्यान दिन सक्यौँ भनेर भने हामी यो देशमा रमाएर बस्न सक्छौँ। अघि कस्तो राम्रो शब्द प्रयोग गर्नुभएको छ, विश्वमै हाम्रो देश सुन्दर, म त भूस्वर्ग हो भन्छु। यसलाई कुरूप केही मान्छेले बनाए पनि, कुरूप मान्छेहरूले नेपालको तस्बिर बिगार्न खोजे पनि म चाहिँ आत्मविश्वासी भएर के भन्न चाहन्छु भने यो देश भूस्वर्ग नै हो र यो देशलाई हामी बनाउन सक्छौँ। त्यो आँट हामीसँग छ, हाम्रै पुस्ताले गर्न सक्छ भन्ने मलाई लाग्छ। र विपद पूर्व तयारीको सन्दर्भको कुराकानी गर्दा मैले 5% बजेट छुट्याउन म जो भनिरहेको छु, अहिले म सम्पूर्ण सांसदहरू, निर्वाचित भएर आउने सांसदहरूलाई मैले मान्य सांसदज्यू नमस्कार, तपाईँहरूले 4 करोड रुपियाँ आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्न पाउने भनेर राष्ट्रले बजेट दिएको छ राज्यले, त्यसमध्ये कमसेकम 1 करोड रुपियाँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि छुट्याउनुहोस्, त्यसो भयो भने कल्याण हुन्छ, मानव पुण्यको कुरा हुन्छ भनेर मैले सांसदहरूसँग भनेको छु। र उहाँहरू अहिलेसम्म चाहिँ कुनै जवाफ दिनुभएको छैन। एकजनाले दिनुभयो होइन, जवाफ दिनुभएको छैन। हाम्रो जनार्दनजी हिजो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई टेलिफोन गरे भन्नुभयो होइन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनाउने बेलामा तिम्रो जो नेतृत्व थियो त्यो नेतृत्व फेरि पनि स्थापित होस्। गङ्गाजी तपाईँको भनाइअनुसार म 1 करोड छुट्याउन तयार भएँ भनेर भन्नुभयो। यदि यस्तै गरिकन छुट्याउने हो भने 165 करोड छुट्टिन्छ। त्यो भयो भनेर भने आगामी दिनमा विपद जोखिम न्यूनीकरणको सन्दर्भ हिजोको जस्तो असाध्य चाहिँ के भन्दाखेरि चाहिँ डरलाग्दो र गएको जुटी हुँदैन भन्ने मेरो विश्वास हो।
समयका लागि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण कुराकानीका लागि पनि
यहाँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले आमन्त्रण गर्नुभयो, तपाईँको लोकप्रिय टिभी च्यानल मार्फत आफ्नो कुरा राख्न पाएँ, धन्यवाद तपाईँलाई।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व शिक्षा मन्त्री तथा विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधर। उहाँसँग हामीले आजको सन्दर्भमा कुराकानी गर्यौं। पुनर्निर्माणको विषयलाई लिएर पछिल्लो पटक भइरहेको विरोध र यसको बारेमा आम जनताले देखाएको चासो तथा सरकारको सक्रियता र पुनर्निर्माण प्रक्रियाका लागि सरकारले अपनाएका पद्धति र त्यसमा देखिएका समस्याहरूका विषयमा केन्द्रित रहेका थियौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।